अहिले हामी यो काठमाडौँको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। लगभग 2 महिना पछाडिको यो लकडाउनको अवस्था अहिले पनि उस्तै छ र अहिले केही समय यता चाहिँ कोरोनाको सङ्क्रमित सङ्ख्या चाहिँ बढिरहेको कारणले गर्दाखेरि चाहिँ लकडाउन अझ एकदमै स्ट्रिक्टली चाहिँ गरिरहेको यो अवस्थामा अहिले धेरै मानिसहरू कम देखिन थालेको छ सडकमा। त्यसै गरी सवारी साधनहरू पनि एकदमै कम मात्रामा गुडिरहेको छ अहिले। केही यता बिच समयमा चाहिँ सवारी साधनहरू पनि निकै मात्रामा चलिरहेको देख्न सकिन्थ्यो भने अहिले कोरोना भाइरसको सङ्क्रमण बढेसँगै अहिले चाहिँ सवारी साधनदेखि लिएर पैदल यात्रुहरू पनि निकै कम देख्न सकिन्छ। त्यसै गरी यहाँनिर एकदमै कडाइका साथ चेक जाँच पनि भइरहेको पनि हामीले देखेका थियौँ र अहिले चाहिँ नेपालमा चाहिँ लगभग 300 जना चाहिँ सङ्क्रमित भइसकेको अवस्था छ र एकजनाको चाहिँ मृत्यु भइसकेको छ। भर्खरै हिजो मात्र एकजना सुत्केरी महिलाको मृत्यु भएको छ र उहाँलाई पनि कोरोना भाइरसको कारणबाट मृत्यु भएको भन्ने कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले पुष्टि पनि गरिसकेको अवस्थामा अहिले यहाँले देख्न सक्नुहुनेछ एकदम कडाइका साथ चेक जाँच भइरहेको छ र यो काठमाडौँको अवस्था